नमस्कार, देखापढी समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओली 5 वर्षसम्म प्रधानमन्त्री र नेकपाको कार्यकारी अध्यक्षमा दाहाललाई जिम्मेवारी दिने नेकपाको निर्णय, वरीयतामा अध्यक्ष ओली नै अगाडि। श्रीलङ्काको प्रधानमन्त्री पदबाट रनिल विक्रमासिंहेद्वारा राजीनामा, राष्ट्रपति राजापाक्सेलाई सरकार गठनको बाटो खुल्यो। र इङ्ग्लिस क्लब टोटेनहमद्वारा पोर्चुगिज प्रशिक्षक जोसे मोरिन्हो मुख्य प्रशिक्षकमा नियुक्त, खराब प्रदर्शनपछि पोचेटिनो बर्खास्त। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पुष्पकमल दाहाललाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिएको छ। आज बसेको सचिवालय बैठकले दाहाललाई कार्यकारी अधिकार सहित अध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। अर्का अध्यक्ष केपी शर्मा ओली भने 5 वर्षसम्म प्रधानमन्त्री हुने निर्णय पनि नेकपाले गरेको छ।
अध्यक्ष द्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयता क्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकार सहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने।
प्रतिनिधि सभाको यो अवधिमा ओलीलाई नै प्रधानमन्त्री बनाएर राजनीतिक स्थायित्वको सन्देश दिने नेकपाले जनाएको छ। दुई अध्यक्षको वरीयता भने हालकै हुने श्रेष्ठले जानकारी दिए। वरीयतामा अध्यक्ष ओली अर्का अध्यक्ष दाहालभन्दा अघि छन्। अब नेकपाको बैठक दुई अध्यक्षको संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ। तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन दाहालले नै गर्ने प्रवक्ता श्रेष्ठले बताए। मन्त्रीपरिषद पुनर्गठनबारे आजको बैठकमा कुनै छलफल नभएको उनले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आजै मन्त्री परिषद पुनर्गठन गर्ने भएका छन्। त्यसका लागि प्रक्रिया मिलाउन मुख्य सचिव लोकदर्शन रेग्मी बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पूर्व माओवादीका तर्फबाट हेरफेर हुने मन्त्रीहरूको सूची प्रधानमन्त्री ओलीलाई बुझाइसकेका छन्। पूर्व एमालेका तर्फबाट हेरफेर हुने मन्त्रीहरूको सूची भने प्रधानमन्त्री ओलीसँग मात्र रहेको र त्यसबारे नेकपा पङ्क्तिलाई जानकारी नदिएको जनाइएको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा हेरफेर हुने मन्त्रीहरूको सूची आजै राष्ट्रपति कार्यालय पठाउने र भोलि हुने शपथको समय तय गर्ने जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बेरोजगारी समस्या समाधानको कामलाई सरकारले उच्च प्राथमिकता दिएको बताएका छन्। प्रधानमन्त्री ओलीले बेरोजगारी समस्या समाधानका लागि सरकारले सामाजिक सुरक्षा योजनालाई कार्यान्वयनमा ल्याएको पनि स्पष्ट पारे। आजबाट काठमाडौँमा सुरु भएको युनि ग्लोबल युनियन एसिया तथा प्यासिफिक रिजनको पाँचौं क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै उनले गरिबी निवारण र भोकमरीको अन्त्य विश्वका अन्य मुलुकको पनि साझा समस्या भएकाले आपसी सहकार्यको माध्यमबाट समस्या समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि बताए।
Persistent unemployment of youth breeds political instability and engenders poverty. For these reasons, credible responses to their concerns is our pressing.
प्रधानमन्त्री ओलीले नेपालमा बेरोजगारी समस्या समाधानका लागि सरकारले बाह्य लगानी जुटाएर भए पनि उत्पादनमूलक उद्योग सञ्चालनको कामलाई जोड दिएको पनि स्पष्ट पारे। गरिबी, बेरोजगारी, भोकमरी विश्वमा बढ्दै गएको समस्या भएकाले यसको समाधानमा राष्ट्रहरूबीच बलियो सहकार्य हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। न्याय परिषदले उच्च अदालतमा रिक्त रहेका 12 र रिक्त हुन लागेका 3 समेत गरी 15 जनालाई न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको छ। आज बसेको न्याय परिषद बैठकले उनीहरूलाई सिफारिस गरेको हो। बैठकले 6 जना जिल्ला न्यायाधीशलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ। एकजना न्याय सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत यो सिफारिसमा परेका छन् भने बाँकी 5 जना कानुनी व्यवसायी छन्। न्याय परिषदका सदस्य रामप्रसाद सिटोलाले 6 जना जिल्ला न्यायाधीश, 1 जना न्याय सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत र 5 जनालाई अधिवक्ताबाट उच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरिएको जानकारी दिए।
न्याय परिषदको आज बसेको बैठकले उच्च अदालतका 8 जना न्यायाधीशहरूको सरुवा समेत गरेको छ। एसियाली विकास बैंकले नेपालमा लगानी गरेका परियोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुरूप नभएको जनाएको छ। बैंकले आज काठमाडौँमा आयोजना गरेको त्रिपक्षीय पोर्टफोलियो समीक्षामा एसियाली विकास बैंकका नेपाल प्रतिनिधिले नेपालका विभिन्न आयोजनामा गरेको लगानी समयमै खर्च हुन नसकेको गुनासो गरेका हुन्। एडिबीले हालसम्म वार्षिक 30 करोड अमेरिकी डलरभन्दा बढी लगानी गर्न सकेको छैन। एसियाली विकास बैंकले सन् 2019 को 10 महिनामा 22 करोड 73 लाख डलर बराबरको लगानी सम्झौता गरेको थियो। समीक्षा बैठकमा एडिबीका नेपाल निर्देशक मुख्तोर खामुद खानोभले नेपाल सरकारले रणनीतिक विकासका लागि लगानी आवश्यक ठानेमा एडिबी सहयोग गर्न तयार रहेको भन्दै समयमै खर्च गर्नतर्फ आवश्यक व्यवस्थापन मिलाउन सरकारलाई आग्रह गरे।
This calls for a critical review of our actions to ensure that we substantially improve the overall portfolio and project performance. In October this year, the Asian Development Bank has approved Country Partnership Strategy 2020-2024 for Nepal and Country Operation Business Plan for 2020-2022 that were prepared in close coordination with the government of Nepal.
समीक्षा बैठकमा राजस्व सचिव सीसी ढुङ्गानाले एडिबीले लगानी गरेका परियोजनाको गति र दक्षता विकासमा चुनौतीहरू रहेको र यस्तो समीक्षा बैठकले महत्त्वपूर्ण मुद्दाहरूलाई उजागर गर्ने बताए।
However, we noted that some issues are delayed in contract award, low level of disbursement as compared to the targets are being repeated in the projects, which shows a low level of compliance of agreed actions. Perhaps it will hardly justify the rationale of time and energy we spend. I therefore urge all concerned officials to timely address those issues so that the agreed actions are implemented as we agreed.
एडिबीले हालसम्म नेपालमा 2 अर्ब 96 करोड अमेरिकी डलर बराबरको लगानी गरेको छ। एडिबीको नेपालमा सञ्चालित 31 परियोजनामा लगानी र 2 परियोजनामा ऋण सहयोग रहेको छ। एडिबीले नेपालमा ऊर्जा, यातायात, शिक्षा, खानेपानी, सहरी विकास, कृषि लगायत क्षेत्रमा लगानी गर्दै आएको छ। अधिकार कर्मीहरूले बाल गृहको अनुगमनमा कडाई गर्न सरकारसँग माग गरेका छन्। बाल अधिकार कर्मी गौरी प्रधानले संवैधानिक व्यवस्था अनुसार बाल अधिकारको संरक्षण सुनिश्चित हुने गरी बनेको ऐन, नियम र कानुनको प्रभावकारी कार्यान्वयनका लागि पनि सरकारले बाल गृहको अनुगमनमा कडाई गर्नुपर्ने पनि स्पष्ट पारे। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले विगतमा राजनीतिक स्थिरता नभएका कारण नेपालले बाल अधिकारको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न नसकेको पनि स्मरण गराए।
अन्त कहीँ पनि नभए पछाडि बालबालिका कहाँ जान्छन् त? आमा बाबुसँग बस्ने ठाउँ छैन, अरू ठाउँमा उसको आधार छैन भने बालगृहहरू हुन्छन्। तर बालगृहहरूको चाहिँ मापदण्डहरू, राष्ट्रिय मापदण्डहरू सरकारले तर्जुमा गरेका छौँ, हामीले मिलेर बनाएका छौँ। त्यो कुराहरूको सही ढङ्गले, प्रभावकारी ढङ्गले त्यसको अनुगमन हुन जरुरी छ।
कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्र कुमार घिमिरेले बाल अधिकारको संरक्षणका लागि प्रदेश र स्थानीय तहको सरकारले पनि उत्तिकै ध्यान दिन जरुरी रहेको बताए।
हाम्रो जुन ऐनमा र संविधानमा हामीले जुन मौलिक हकको 39 को प्रत्याभूत गर्नका लागि, त्यसै गरी हाम्रो ऐनमा 13वटा अधिकारको जुन व्यवस्था गरेको छ, 13वटा अधिकारलाई कार्यान्वयन गर्नका लागि 4वटा दायित्वको पनि व्यवस्था गरेको छ। सङ्घ संस्थाको दायित्व के हुन्छ, राज्यको दायित्व के हुन्छ, परिवारको दायित्व के हुन्छ, संरक्षकको दायित्व के हुन्छ, यी दायित्वहरूको पनि जुन व्यवस्था गरेको छ त्यो सबैलाई पुरा गर्नका लागि लगानी हामीले तिनै तहको सरकारबाट बढाउनु पर्ने अवस्था छ।
नेपालमा 16 वर्ष मुनिका बालबालिकाको संख्या कुल जनसङ्ख्याको 41% रहेको छ। सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको हुनाले हरेक वर्ष नोभेम्बर 20 का दिन अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइन्छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंहेले आज राजीनामा दिएका छन्। राष्ट्रपतिका रूपमा गोटाबाया राजापाक्से निर्वाचित भएपछि प्रधानमन्त्री विक्रमासिंहेले राजीनामा दिएका हुन्। नयाँ राष्ट्रपतिले आफ्नो अनुकूलको सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिन उनले राजीनामा दिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्।
राजीनामा दिने बारेमा विक्रमासिंहेले हिजो नै नवनिर्वाचित राष्ट्रपति राजापाक्षेसँग छलफल गरेका थिए। भेटवार्ताका क्रममा प्रधानमन्त्री विक्रमासिंहेले राष्ट्रपति राजापाक्षेलाई बधाई तथा सफल कार्यकालको शुभकामना समेत दिएका छन्। विक्रमासिंहेले राजीनामा घोषणा गरेपछि राष्ट्रपति राजापाक्षेले सानो आकारको प्रारम्भिक नयाँ मन्त्री परिषद गठन गर्ने जनाइएको छ। सन् 2020 को मार्च 1 पछि नयाँ संसद बन्ने भएकाले त्यति बेलासम्म नै सानो मन्त्री परिषद मात्रै रहने अनुमान गरिएको छ। नयाँ मन्त्री परिषद 15 सदस्यीय हुनेछ। नयाँ मन्त्रीहरू सबै राजापाक्षेको पार्टीबाट हुने भएका छन्। अब खेल समाचार। इङ्ग्लिस क्लब टोटेनहमले पोर्चुगिज प्रशिक्षक जोसे मोरिन्होलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। टोटेनहमले आज मोरिन्होलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। मुख्य प्रशिक्षक माउरोसियो पोचेटिनोलाई हिजो बर्खास्त गर्दै टोटेनहमले मोरिन्होलाई प्रशिक्षक नियुक्त गरेको हो। चेल्सी र म्यान्चेस्टर युनाइटेडका पूर्व प्रशिक्षक मोरिन्होले टोटेनहमसँग सन् 2023 सम्मको लागि सम्झौता गरेका छन्। यस सिजन क्लबले खराब प्रदर्शन जारी राखेपछि टोटेनहमले पोचेटिनोलाई बर्खास्त गरेको हो। यो सिजनमा टोटेनहम लिगको 14औं स्थानमा रहेको छ। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली 5 वर्षसम्म प्रधानमन्त्री र नेकपाको कार्यकारी अध्यक्षमा दाहाललाई जिम्मेवारी दिने नेकपाको निर्णय, वरीयतामा अध्यक्ष ओली नै अगाडि। श्रीलङ्काको प्रधानमन्त्री पदबाट रनिल विक्रमासिंहेद्वारा राजीनामा, राष्ट्रपति राजापाक्षेलाई सरकार गठनको बाटो खुल्यो। र इङ्ग्लिस क्लब टोटेनहमद्वारा पोर्चुगिज प्रशिक्षक जोसे मोरिन्हो मुख्य प्रशिक्षकमा नियुक्त, खराब प्रदर्शनपछि पोचेटिनो बर्खास्त। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।